यदि हजुरहरूको आमा बुबा यो संसारमा हुनुहुन्न भने यो एक दिन यस्ता कार्यहरू गरिदिनु होला है। मङ्सिर 4 गते औँसी तिथि परेको छ। कमेन्ट बक्समा ओम नमः शिवाय लेख्नुहोला र भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रहरूसँगै सेयर गर्न म अनुरोध गर्छु, किनभने यो भिडियो धेरैलाई पुग्दाखेरि शुभ कार्यहरू धेरै हुन्छन् कि हामीले कतिसम्म यत्तिकै बिताउँछौँ, तर अझै यो भिडियो हेरेर कसैलाई प्रेरणा मिल्छ भने किन सेयर नगर्ने, मजाले गर्नुहोला। अब मङ्सिर 4 गते औँसी तिथि छ। औँसी तिथिका दिनमा हामीले सम्झिने नै भनेको कसलाई? पितृहरूलाई हो। त्यस दिन सिधादान गरिदिनु होला अनि सक्नुहुन्छ भने तर्पण गरिदिनु होला। पितृका नाममा कसैलाई भोजन गराउने अथवा दान पुण्यहरू गरिदिनु होला अनि सँगै पितृको नाममा केही राम्रो कार्यहरू गरिदिनु होला, जसले गर्दाखेरि हामीलाई पितृको आशीर्वाद मिल्छ र पितृहरूलाई पनि एउटा मुक्तिको बाटो खुल्छ। अन्य कुनै जिज्ञासा अथवा जानकारी छ भने कमेन्ट गर्न सक्नुहुन्छ र विदेशमा हुनेले के गर्ने म अर्को भिडियोमा भन्नेछु, हेर्न चाहिँ नभुल्नुहोला। यस्तै भिडियो हेर्नका लागि हजुरले फलो अनि युट्युबमा शास्त्री सन्तोष लेखको च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। ओम नमः शिवाय।